नमस्कार, पूर्वेली न्युजको टप 24 न्युज बुलेटिनमा स्वागत छ। म मुना बुढाथोकी। सुरु गरौँ 24 घण्टा यताका प्रमुख 24 खबरहरू। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्डको गरे चर्को आलोचना। मानिसहरूले नबुझेर वामपन्थी भन्दा प्रचण्ड सम्झिने गरेको भन्दै प्रचण्ड कम्युनिस्ट भए आफू कम्युनिस्ट नभएको उल्लेख। कोभिड-19 महामारीको अवधिमा नेपाल फर्किएर आएका र बन्दाबन्दीको कारणले अध्ययन गर्न जान नपाएका विद्यार्थीको सरकारले माग्यो निवेदन। वेबसाइटमा राखिएको निवेदन ढाँचा अनुसार विवरण खुलाई मन्त्रालयको प्राविधिक शिक्षा शाखाको इमेलमा निवेदन गर्न अनुरोध। मोरङमा मोटरसाइकल दुर्घटना हुँदा एक चालकको मृत्यु। इटहरी 19 खनारका 22 वर्षीय अनिस कार्कीको मृत्यु भएको प्रहरीको भनाई। इलाममा चियाको पहिलो टिपाई सुरु। पहिलो टिपाई अन्य सिजनभन्दा गुणस्तरीय मानिने। टाइफाइड रोग विरुद्धको खोप अभियानका क्रममा खोटाङका 15 महिनादेखि 18 वर्ष मुनिका 52,000 बढी बालबालिकालाई खोप दिने तयारी। आगामी 29देखि 4 वैशाखसम्म अभियान सञ्चालन गरिने। माछा मार्ने क्रममा तम्मर नदीले बगाउँदा एक युवक बेपत्ता। मिक्लाखोला गाउँपालिका 2 का तिलबहादुर खोक्लिङका छोरा पर्वत खोक्लिङ बेपत्ता भएको प्रहरीको भनाई। नोबेल शिक्षण अस्पतालको अर्थोपेडिक विभागमा कार्यरत डाक्टर विजय कुमार यादवको मृत्यु घटनाको सत्यतथ्य पत्ता लगाउन नोबेल अस्पतालको माग। मृत्युको विषयमा यथाशीघ्र अनुसन्धान गरी सत्य तथ्य पत्ता लगाउन माग। सुनसरीको इटहरीमा शङ्कास्पद भनिएको झोलाभित्र सखर भेटियो। बम भनेर शङ्का गरिएपछि नेपाली सेनाको डिस्पोजल टोलीले डिस्पोज गर्दा सखर फेला परेको उल्लेख। नेपाल प्रेस युनियन सुनसरीको भवन निर्माणका लागि स्थानीय नेता तथा व्यवसायी रोहित प्रसाईले जग्गा उपलब्ध गराए। इटहरी उपमहानगरपालिका 17 स्थित पूर्व पश्चिम राजमार्गसँगै 6.5 धुर जग्गाको धनीपूर्जा युनियनका सुनसरी अध्यक्ष पवन अधिकारीलाई गरे हस्तान्तरण। 3 प्रहरी नायक महानिरीक्षक डीआईजीलाई अतिरिक्त महानिरीक्षक एआईजीमा बढुवा गर्ने निर्णय विरुद्ध परेको रिट निवेदन आज पनि हेर्न नमिल्नेमा न्यायाधीश कुमार रेग्मीको एकल इजलासमा सुनवाई तोकिएको रिट हेर्न नमिल्ने सूचीमा राखियो। आगामी स्थानीय तह निर्वाचनमा काठमाडौँको मतपत्र सबभन्दा धेरै 56 लहरको हुने। 23 लहर समूहका 77 प्रकारका 1 करोड 94 लाख मतपत्र छाप्ने निर्णय भएको निर्वाचन आयोगको भनाई। सत्ता गठबन्धनका 5 दलबीच चितवनका सबै स्थानीय तहमा चुनावी तालमेल गर्ने सहमति। गठबन्धनको मर्म र भावना अनुरूप एक आपसमा सम्मान र हार्दिकताको विकास गर्दै संयुक्त रूपमा आसन्न स्थानीय तहको निर्वाचनमा सहभागी हुने निर्णय। वीरगञ्ज र मकवानपुर उद्योग वाणिज्य सङ्घबीच भगिनी सम्बन्ध स्थापना। व्यापार विस्तार र आपसी समन्वय र सहकार्यका लागि भगिनी सम्बन्ध कायम गरिएको। नेपाल तरुण दलका नवनियुक्त अध्यक्ष विद्वान गुरुङले औपचारिक रूपमा जिम्मेवारी सम्हाले। तरुण दलको कार्यालयमा यसअघिका अध्यक्ष जितजङ बस्नेतले गरे पद हस्तान्तरण। धादिङको बेनीघाट रोराङ गाउँपालिकाका अध्यक्ष पीर्तबहादुर डल्लाकोटी एमालेमा प्रवेश। नेकपा माओवादी केन्द्रको बागमती प्रदेश कमिटिको सदस्य समेत रहेका डल्लाकोटीलाई अध्यक्ष केपी शर्मा ओलीले गराए पार्टीमा प्रवेश। पशुपति क्षेत्र विकास कोषले पशुपति धर्मशाला भवन खाली गर्न निकाल्यो सार्वजनिक सूचना। 17 चैतमा बतास समूहले धर्मशाला भवनमा सञ्चालन गरेको होटल आनन्द प्रालीसँग भएको सम्झौता भङ्ग। मकवानपुरबाट 90 किलो लागु औषध गाँजासहित एकजना भारतीय नागरिक पक्राउ। भारत मुजफ्फरपुर जिल्लाका 35 वर्षीय अक्सर अली पक्राउ परेको प्रहरीको भनाई। काठमाडौँको शिवचटार पुल नजिक मोटरसाइकल दुर्घटना हुँदा चालकको मृत्यु। अन्दाजी 22 वर्षीय लक्ष्मी दर्नालको मृत्यु भएको प्रहरीको भनाई। चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा बाघको आक्रमणबाट एकजनाको मृत्यु। माडी नगरपालिका 9 बादरझुल्लाका 39 वर्षीय सुरेश विक रहेको चितवन राष्ट्रिय निकुञ्जको भनाई। सिन्धुपाल्चोकमा खाना पकाउने ग्यासको सिलिन्डर पड्किएर घरमा आगलागी हुँदा 3 बालबालिकाको मृत्यु। 10 वर्षीय इसाक, 6 वर्षीय सरगम र 2.5 वर्षीय दिव्याको मृत्यु भएको प्रहरीको भनाई। डोटीको पूर्वी चौकी गाउँपालिका 3 गैरा गाउँमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु। स्थानीय बजार साझा घाटबाट गैरा गाउँ जाने क्रममा जीप दुर्घटना भएको प्रहरीको भनाई। श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजपक्षेद्वारा देशको आर्थिक सङ्कट समाधानका लागि सरकारमा सहभागी हुन सबै राजनैतिक दललाई आग्रह। प्रधानमन्त्री महिन्दा राजपक्षे बाहेक श्रीलङ्काका सबै 26 जना मन्त्रीहरूले दिए सामूहिक राजीनामा।
अमेरिकाको क्यालिफोर्नियामा गोली चल्दा 6 जनाको मृत्यु। क्यालिफोर्निया राज्यको राजधानी सेक्रामेन्टोको रेस्टुरेन्ट र बारहरू रहेको व्यस्त इलाकामा गोली चलेको उल्लेख। र पपुवा न्यू गिनीलाई 50 रनले पराजित गर्दै नेपालले जित्यो त्रिकोणात्मक टी20 श्रृङ्खलाको उपाधि। दिपेन्द्र सिंह एरीले गरे अलराउन्डर प्रदर्शन। हवस् त, मफसलकै लोकप्रिय अनलाइन पत्रिका पूर्वेली न्युजको पूर्वेली टप 24 न्युज बुलेटिन आजलाई यति नै। हामी भोलि यसै समयमा पुनः आउने नै छौँ। ताजा खबरहरूका लागि पूर्वेली न्युजको अनलाइन पोर्टल purbelinews.com हेर्दै गर्नुहोला। साथै पूर्वेली न्युजलाई लाइक, सब्सक्राइब तथा कमेन्ट गर्दै गर्नुहोला। नमस्ते।